अर्काको विदेशमा पैसा ल्याएर ऋण तिर्न नसक्ने देशका नागरिक हौँ क्या। हाम्रो सरकारै त्यस्तो छ, ऋण तिर्न सक्दैन अर्काको, ऋण मात्रै ल्याउँछ, खान्छ, खुवाउँछ। अब उसले तिर्न सक्दैन भने हामी नागरिकले कसरी तिर्न सक्छ? पहिला उसले विदेशीबाट ल्याएको ऋण तिरोस्। र अहिले देशको अर्थतन्त्र सबै सकिएको छ। नेकपा एमाले र नेकपा एमालेलाई जुवा लगाएर, औलो लगाएर हलो जोते जस्तो केपी ओलीले अहिले काङ्ग्रेसलाई जोतिरहेको छ। खोइ काङ्ग्रेसका मान्छे बोलेका लाज हुँदैन? यस्तो भइरहेका छ देशमा, दिन दहाडै गरिब दुखी झुन्डेर मरिरहेका छन्। धनी त ठिक छ, ऊ त मर्छ, मास्क लगाउँछ, उसका सटर हुन्छन्, दुई तले तीन तले घर हुन्छन्, मर्छ। हामी गरिब चाहिँ बचाउँछौँ। सबैजना सङ्गठित हुनुहोस्। झापा गाउँपालिकामा कुनै पनि अभियन्तालाई समस्या पर्यो भने बचाउने जिम्मा दिपेश प्रसाईले लिन्छ। तपाईँले निर्धक्क भएर बस्दा हुन्छ। कहाँ बोल्नुपर्ने, के गर्नुपर्ने, कहाँ सहजीकरण गर्नुपर्ने, कुन सहकारीलाई गएर रिक्वेस्ट गर्नुपर्ने, हजुर यसो गरिदिनुहोस् भन्नुपर्ने, भन्दा मानेन भने ठोक्नुपर्ने, सबै दिपेश प्रसाईले गर्छ। तपाईँहरूले साथ दिनुहोस्। अब अति भयो, अति चार भयो, घर घरमा आउने, घरमा आएर पैसा तिर्नु जाने छ कि छैन भन्ने, कहिले पाहुना आएर बसिया हुन्छ, इज्जत हुँदैन मान्छेको। त्यसले गर्दा सबैजना सङ्गठित भएर एकबद्ध भएर अगाडि हिँड्नुभयो भने हामी बाँच्यौँ, होइन भने हामीलाई एक एकजना गर्दै पालो गर्दै ब्याङ्क सहकारीले सक्छ। र तपाईँहरूले हाम्रो कालो सूची जग्गा लिलाम यहाँ त्यहाँ भन्न ब्याङ्क सहकारीले डर देखाउला। तपाईँहरूको कालो सूची पनि हुँदैन, रातो सूची पनि हुँदैन, लिलाम पनि हुँदैन, केही पनि हुँदैन। ग्यारेन्टी दिपेश प्रसाईले लियो, महाअभियानले लियो। झापा गाउँपालिकाको यो भवन अगाडि आएर मैले बोलेको छु। त्यसले गर्दाखेरि तपाईँ नडराइकन अगाडि हिँड्नुहोस्, लाज पचाएरै हिँड्नुहोस्, यिनीहरूले जेसुकै भनुन्, किनभने हामीले लाज पचाएर आफ्ना छोराछोरी बचाउनु छ। हेर्नुहोस्, जनावरले पनि जङ्गलमा तपाईँहरूले हेर्नुहुन्छ होला, भैँसीको बथानलाई सिंहले एट्याक गर्दाखेरि एउटा भैँसीलाई लडायो भनेदेखि अरू भैँसीहरू आएर गड्याम गुडुम लडेपछि त्यो सिंहको के हुन्छ हालत? आफ्नो कुखुराको चल्लालाई बाज आएर चिल आएर त्यो चल्लालाई एट्याक गर्दा त्यो भन्दा शक्तिशाली, कुखुराको पोथीभन्दा शक्तिशाली बाज हो नि चिल हो नि, त्योसँग पनि लड्छ कुखुराको पोथीले। किन? उसका सन्तान बचाउन। हामी त कुखुराको पोथी जतिको पनि भएनौँ, हाम्रा सन्तान बचाउनै सकेनौँ। मान्छे भन्छन् मेरो छोरो अस्ट्रेलिया छ, अमेरिका छ, सकियो तपाईँको छोरो भनिदिने, त्यसलाई आउँदैन फर्केर। अब किन आउँछ यस्तो देशमा? ऊ आउँदै आउनै चाहँदैन। त्यसले गर्दाखेरि त्यहाँको नेपाल र यहाँको नेपाल जोड्नको लागि हामी सबै एक भएर अगाडि बढौँ।
अब हामीले जस्तै 1 लाख रुपियाँ खाँदाखेरि हामीले 20,000 महिनाको तिर्नु पर्थ्यो। अनि अहिले हामीले त्यो तिर्दा तिर्दा धेरै वर्ष तिरिसक्यौँ र पनि हामीलाई अहिले नयाँ कागज पुरानो कागज हामीलाई झुक्क्याएर कागज पनि गराए। हामीलाई अब समूहले पनि पहिले त हामीलाई मर्नु न बाँच्नु नै पारेको थियो। यो दुर्गा प्रसाईको कार्यक्रम आएपछि हामीले बाँच्न सफल भयौँ होइन। अनि घर छोडेर भाग्नु कि मर्नु कि, हामीलाई घरबाट पनि टर्चर, अब समाजबाट पनि त्यस्तै, हामीलाई धेरैतिरबाट टर्चर आयो। धन्न हाम्रो दिमागले पनि थामो। अनि अहिले दुर्गा प्रसाईको कार्यक्रम आएदेखि हामी बाँच्न, खान, हिँड्न हामी राम्ररी पाएका छौँ। हामीलाई अहिले फेरि अहिले आएर फेरि हामीलाई लघुवित्तहरूले फेरि पक्रिन थालेको छ, घर घरमा आउने टर्चर दिने, मेरो ऋणले भन्ने। अब त्यतिखेर हामीले ऋण खायौँ, फेरि लकडाउन पनि आयो बिचमा, अनि अब साथीहरू पनि भागिदिए। हामी त धेर चाहिँ हामी अर्काको ऋण तिराइमा पऱ्यौँ। अनि घरबाट पनि हामीलाई टर्चर भयो। साथीहरू भागेपछि साथीहरूलाई खोज्न गयौँ, हुन्जेल हामीले सकुन्जेल तिर्दा तिर्दा साथी पनि खोज्दा खोज्दा अब हामीसँग 1 रुपियाँ पैसा पनि हुँदैन। अनि हामीलाई श्रीमानहरूले अब घरमा पनि टर्चर, त्यही त हो नि, अब ऋण भएपछि सबैले टर्चर दिन्छन्। अनि हामी कहाँ जाने, के गर्ने, हाम्रो कुरा हाम्रो नेपाल सरकारले पनि सुनिदियोस्। यति हामीलाई हाम्रो भोट मात्रै प्यारो हो कि हजुर, हामी नागरिक हौँ कि होइनौँ यो देशको, यति कुरा हाम्रो सुनिदियोस्।
यो गणतन्त्र आए पछाडि यो देशमा के चाहिँ राम्रो भयो, म यही प्रश्न सोध्न चाहेँ। यो अहिले यो सिंहदरबार भनिन्छ अहिलेलाई, यो गाउँपालिका अगाडि कताको भवन।
म 5 गते आउँदैछु। सम्पूर्ण अभियन्ता साथीहरूले एक एकजना बराबर 10 जना ल्याउने र 20,000 जना मान्छे चाहिँ हामी त्यो दिन हुनु पर्यो भनेर दाइले खबर पनि गर्नुभएको, त्यो खबर पनि मैले सब साथीहरूलाई दिएँ। सभाका लागि त्यो दिन चाहिँ एयरपोर्टदेखि साधन हुने मान्छेहरू एयरपोर्ट पुगेर बिर्तामोड सुनाउने, साधन नहुने चाहिँ बिर्तामोडको हनुमान कम्प्लेक्समा छेउमा मुनिपट्टि कार्यक्रम हुँदैछ, त्यहाँनिर सबैजना उपस्थित भइदिनु होला। 5 गते 11 बजे। केही राखेकै छैन, बाँकी राखेको छैन। एउटा केपी ओली बुङ गर्छ, ऊ हाँसोको पात्र मात्रै बनिरहेको छ, जतिखेर हाँसाउँछ मात्रै जसले ए हो र भुइँ मान्छेले गर्ने भए, ए दुर्गा प्रसाईले गर्ने जतिखेर हाँसो मात्रै देखाइरहेछ। यो उसको एकतान्त्रिक शासन चलिरहेछ देशमा, तर धेरै दिन टिक्दैन। हामी जनता चाहिँ हामी यहाँका भुइँ मान्छे छौँ, जति हामी अगाडि बढ्नु पर्यो जसरी भए पनि। कसरी हुन्छ, के गरेर हुन्छ, हामीले एउटा मास देखाउनु पर्यो, मासमा बोल्नु पर्यो, अगाडि जानु पर्यो, हामीले के अरे हामीलाई परेका पीडाहरूलाई चाहिँ पोख्नु पर्यो। केपीले पेलेको पेलै छ, यता पेले, अब यहाँ हेरौँ, ए यहाँ यत्र यत्र चाहिँ सिंहदरबार बनिरहेको छन्, यी सिंहदरबारै हुन्, गाउँ गाउँमा आएका सिंहदरबारहरू हुन्। यी सिंहदरबारका कसैलाई यिनीहरूलाई मतलब छैन। हामी यहाँ आएर चाहिँ बोलिरहेको छौँ, उनीहरूलाई मतलब छैन, भित्र चिया खाएर बसिरहेछन्। किन आए, के गर्न आए, कसरी आए, हामीले सपोर्ट गर्नुपर्छ। भुइँ मान्छे यिनीहरूलाई एउटा गाँस बासको व्यवस्था पनि नभएका मान्छेहरू आइरहेछन्, यिनीहरूलाई के गर्नुपर्छ हामीले, यो नगरपालिकाले, यो गाउँपालिकाले भन्ने कुरो छैन उनीहरूलाई। वरिपरि भवन बनाएको छ, गेट बनाएको छ, भित्र बसेका छन्, खाइरहेछन्, बसिरहेछन्। यो देशको तपाईँ हाम्रो सम्पत्ति खाइरहेछन्, यिनीहरू लुटिरहेछन्। हामीले तिरेको करले यिनीहरू मोज गरिरहेछन् भित्र बसेर। त्यो हामीले तिरेको कर उनीहरूका बाबु उनीहरूको सम्पत्ति ल्याएर यहाँ भित्र मोज गरेर होइनन्। हामीले तिरेको तपाईँ हामीले नङ्ग्रा ख्याएर आलु मकै रोपेर तिरेको कर चाहिँ यिनीहरूले भित्र बसेर मजाले बसेर खाइरहेछन्। यी चोरहरूलाई लखेट्नुपर्छ हामीले यहाँदेखि। सबै यो डाकातन्त्र हो, यो देशमा त्यसरी चलिरहेको छ डाकातन्त्र। त्यसले गर्दाखेरि हामी सम्पूर्ण अभियन्ता साथीहरू एकजुट भएर कोही कसैका खुट्टा तानातान नगरिकन पल्लो घरमा पऱ्यो भनेदेखि त्यहाँ होइन, त्यसलाई परेपछि खुसी हुने होइन, सबै निस्किनु पर्यो यहाँनिर, सबै निस्किनु पर्यो, एकजुट भएर अगाडि बढ्नुपर्छ।
एकबद्ध भएर एक लाइन भएर नलडेसम्म यो व्यवस्थाले अझ धेरै पीडित बनाउने कुरा म भन्न चाहन्छु र उहाँहरूलाई समयमै पीडितहरू बैंक वित्तीय र सामाजिक अनि यो राज्य व्यवस्थाबाट पीडित अभियन्ताहरू नागरिकहरू एक भएर एकबद्ध रूपमा गाउँ गाउँबाट नगर नगरबाट आवाज उठाउने हो भने हाम्रा समस्याहरू हर यावत समस्या, बैंक वित्तीय संस्थाका समस्या, धार्मिक हस्तक्षेपका समस्या, सामाजिक दुरावस्था, समाजमा एउटा के छ भने यो राज्य व्यवस्था यो गणतन्त्रले के दियो भन्दाखेरि समाजमा एक वर्ग एउटा धर्ममाथि अर्को धर्म, एक वर्गमाथि अर्को वर्ग, यो एउटा आपसी द्वन्द्व मचाएर यो गणतन्त्रले तपाईँ हामीलाई लडाएर चाहिँ आफू टाउकामा बसेर शासन गरेको यो व्यवस्थाले नै तपाईँ हामीलाई हरेक क्षेत्रमा अन्याय पीडित दुखी बनाएर हामीलाई दिनदिनै झनै गरिब झनै गरिब झनै गरिब धनी केही व्यक्तिहरूको हातमा यो राज्य सत्ता नै सञ्चालन गरेर केही विशिष्ट 15-20 जना मारवाडीको चाहिँ इसारामा यो राज्यको आर्थिक नीतिदेखि लिएर राज्य व्यवस्था नै उनीहरूले हस्तक्षेप गरेको अवस्थामा तपाईँ हामी भुइँ मान्छेहरू पीडाबाट उन्मुक्ति पाउनको लागि हरेक गाउँपालिका हरेक नगरपालिकाबाट समिति गठन गर्दै एकबद्ध एउटै आवाजले हामी हरेक क्षेत्रमा हरेक नगरपालिका अनि हरेक गाउँपालिकामा गएर हाम्रा पीडा र हाम्रा ज्ञापन पत्रहरू बुझाएर बैंक वित्तीय संस्थाहरूले दिएको जुन अहिलेको जल्दो बल्दो समस्या भनेको प्रेसर गर्ने, पैसा तिर्न पैसा नतिर्नेहरूलाई घर जग्गा लिलाम गरेर घरबासविहीन सुकुम्बासी बनाउने जुन यो अभियान छ, यो राज्य व्यवस्थाले यो यिनीहरूको सहकारी र बैंक वित्तीय संस्था लघुवित्त संस्थाहरूलाई चाहिँ जोगाउने, तर आफ्ना नागरिक भोट पाउन्जेल मात्रै एक दिन मात्रै आफ्ना नागरिक सम्झिने, 364 दिन तिनै नागरिकको विरुद्धमा आवाज र नागरिकलाई दोहन गर्ने जुन शक्तिहरू छन् यी शक्तिहरूलाई नै साथ दिएर यिनै जनतामाथि चाहिँ दोहन गरेको अवस्था भएको हुनाले यो अवस्थाबाट मुक्ति पाउन तपाईँ हामीले एकबद्ध भएर आफ्नो गाउँपालिका नगरपालिका वार्ड स्तरका समितिहरूमा आबद्ध भएर एकबद्ध गरेर हामी यो व्यवस्थालाई नै नफ्याँकेसम्म फेरि हाम्रा समस्या समाधान पक्का हुँदैन। यो व्यवस्थाले जन्माएका यी सहकारी लघुवित्त लगायतका हामीलाई पीडा र दुःखमा अनि हामीलाई गरिब बनाउने व्यवस्था, यो व्यवस्था गणतन्त्र नै हो। त्यसैले यो गणतन्त्र नफ्यालिन्जेलसम्म तपाईँ हाम्रा आवाज एकबद्ध भएर बुलन्द गर्नुपर्छ भन्ने म आह्वान गर्दै।